साथीहरू नमस्ते। यतिखेर हामी झरे खोला काँटा नजिकै चाहिँ आइपुगेका छौँ। यहाँ मेरो गाडी चाहिँ अलिकति प्रब्लम आइपुग्यो, त्यस कारणले चाहिँ यहाँनिर उतापट्टिको जुन यो काँटादेखि उतापट्टिको ग्यारेज चाहिँ अहिले यहाँ सर्या रहेछ। यहाँ हामीले गाडी चेक जाँच गराउनको लागि चाहिँ आइपुग्यौँ। अब समस्या चाहिँ के आयो भन्दाखेरिमा हाम्रो क्लचको रिलिज बेरिङ जुन बस्नुपर्ने घाट अब घुमेको कारणले गर्दाखेरि चाहिँ क्लच दबेको छैन, गियर पनि लागेको छैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यहाँनिर आएर चेक जाँच गरायौँ। गियरबक्स खुलाउन पर्ने भयो, गियरबक्स झारेर चाहिँ काम गर्न पर्ने भयो। तर समस्या त्यही नै हो, त्यसको लक मिलाउने मात्रै नै हो, अरू केही पनि छैन। त्यसको लागि चाहिँ गियरबक्स झार्नु पर्ने हुन्छ। खर्चको चाहिँ अब खासै त्यस्तो ठुलो खर्च पनि छैन भनौँ, खोलफिटको खर्च हो 4000 4500 कति, बाटोको चार्ज कति छ, बाटोमा खोलफिटको चार्ज त्यही नै हो। ग्यारेज अगाडि नै छ गाडी, सायद 4000 4500 भित्रमा चाहिँ खोलफिट हुन्छ होला होइन। सो यतिखेर चाहिँ अब राति भइसक्यो। अहिले रातिको काममा चाहिँ खासै त्यति अब नगर्ने, अलिकति रातिको समयमा त्यति उ पनि हुँदैन भनेर चाहिँ एक्लै रहेछ मिस्त्री। अब भोलि हामी पनि लाइमिली गरिन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ भोलि नै गरौँ भनेर अब भोलि 6 बजेबाट चाहिँ अब यो गियरबक्स खोलखालको लागि चाहिँ हामी लागिन्छ। सो अब के गर्ने, गाडी अलिअलि भाडा बढेको बेलामा यसो दौड्यौँ भन्ने कुरो हुन्छ, कहिले के कहिले के, बाटोघाटो त्यस्तै, कहिले पट्टा भाँचिन्छ कहिले के हुन्छ है। भोलि खोलिसकेपछि के के भएर रहेछ सबै कुरो देखाउने छु, भिडियोलाई हेरिदिनु होला। यस्तै छ। सो त्यही नै हो, कमाइ नभएको बेला खर्च मात्रै आउँछ, के गर्ने होइन। 57-50ले अहिले चाहिँ धेरैको आँखा लागेको जस्तो छ। अब आँखा के लाग्यो भन्ने भयो, अब सबै कुरोको समय भएको होला, सायद सबै कुरो बनाउने समय भएको पनि हुनसक्छ। ठिकै त केही छैन। अब बाटोघाटोमा त्यस्तै ठाउँमा गएर रोकिन परे भए झन् अप्ठ्यारो हुन्थ्यो। ठाउँमै आयो, ठाउँमै आएर चाहिँ प्रब्लम देखाउँदाखेरि चेक गरेर जाऊँ भन्दाखेरि चाहिँ अब यस्तो यस्तो भन्ने कुरो आइसकेपछि अब बनाएरै जाऊँ, बाटोघाटोमा दुःख नपाऊँ भनेर चाहिँ क्लच दबेकै छैन, गियर लागेकै छैन। सो यही नै भएको छ आजको हाम्रो प्रब्लम। सो भोलि के हुन्छ हामीले देखाउने छौँ, हेर्ने नै छौँ। अहिलेको लागि चाहिँ म भिडियो यही नै अन्त्य गर्छु है। सो साथीहरू, म चाहिँ भर्खर नाराघाटबाट चाहिँ आइपुगेँ। सामान पनि मैले लिएर आइसकेँ है, रिलिज बेरिङ, त्यसपछि यो स्प्रिङ हप्ता देख्न सकिन्छ है। यो रिलिज बेरिङ ल्याएँ। अब यसको सट्टा यो हो अनि यसको सट्टा यो हो। बिहान गयो, त्यसपछि लिएर आयो। अनि यहाँनिर अब यसको पनि यो कुत्ता बस्ने यहाँनिरको यो बेरिङ एकदम सिज भएर चाहिँ फुटेर यो हल्लेर चाहिँ त्यो हानेको भनेर अब त्यो बेरिङ पनि यहाँ भाइसँग रहेछ, त्यो फिट गर्न लाग्छौँ है। सो यस्तै छ खर्च आयो। यो ट्रिपको पैसा अब यत्तिकै नै हुने भयो। के गर्नु, नाराघाटमा सामान अलिकति महँगो पनि पर्दो रहेछ। समय अहिले 11 बजिसकेको छ। अब मिस्त्री भाइहरूले खानासाना खाइसकेपछि दुईजना भएर चाहिँ अब फिटफाट गर्ने क्रम बढी नै रहन्छ है। व्यवहार नै यस्तै छ अब हाम्रो लाइन अफ। सो अगाडि के हुँदैछ म देखाउँदैछु। सो अहिले फिटिङको पनि म अलिकति देखाउँछु। अहिले चाहिँ हाम्रो फिटिङको काम भइरहेको छ। सो साथीहरू, अहिले हामी गाडी बनाएर चाहिँ निक्लिसक्यौँ। गाडी बनाइयो, खर्च पनि लगभग अब 12-13 हजारको खर्च पनि आयो। सामानमा 6000 6500को सामानको खर्च आयो। सेम खर्च नै मिस्त्रीको खर्च पनि आयो। फिङ्गर सेट गर्दाखेरि, गियरबक्स तल झार्ने चढाउने गर्दाखेरि चाहिँ मिस्त्री खर्च पनि सेम सेमै जस्तो आयो। सो गाडी चाहिँ बन्यो होइन। अब त्यो उस्तै ठाउँमा हुन्थ्यो भने अब मिस्त्री लिएर जानुपर्ने हुन्थ्यो। जे होस् गन्तव्यमै आएर चाहिँ हामीले।
कहिले यस्तो छ खर्च हुन्छ पनि। खासमा चाहिँ यो मेरो 1.5 वर्ष अगाडि क्लच प्लेट फेर्दाखेरि नै देखेको प्रब्लम थियो। सामान चाहिँ यो हाम्रो नयाँ गाडीको सामानहरू नपाएको कारणले गर्दाखेरि चाहिँ बनाइएको थिएन, सामान हालिएको थिएन होइन। अहिले चाहिँ अब समय नै भयो होला सायद, त्यसै कारणले गर्दाखेरि अब समस्या देखायो। सो यस्तै छ, अब जाँदैछौँ, के गर्ने। भाइले चाहिँ यता गर्मी छ अलिकति होइन, शरीरलाई चाहिँ पानीको मात्राको अभाव नगरोस्, सो त्यही नै हो। हिजो 9 बजेतिर हामी यहाँ आइयो, अनि रातिमा काम भएन होइन। बिहान कम्प्लिट गरिसकेपछि म सामान लिन चाहिँ नारायणगढ आइपुग्यो। अलिकति तनावको विषय चाहिँ त्यो रह्यो। उता नजिक वरिपरि काउसोतिर चाहिँ सामान पाइएन। अब यो गाडीहरूको सामान फेरि अलिकति झ्याप्प नपाइने, केही सामान चाहिँ अलिक ठुलै लाग्ने, कोही सामान चाहिँ अलिक सानो लाग्ने, त्यस्तो छ। सो अब गाडी चाहिँ बनेर हिँडिसकेको छ साथीहरू। अहिले हामी यसरी देख्न सकिन्छ यहाँ यो थुन्सी नजिकै आइपुगिसकेका छौँ। अहिले बाटो लगभग दुईतर्फी नै बाटो चाहिँ रेडी हुने अवस्था चाहिँ भइसकेको छ। सो जाँदैछौँ। अब भोलि के हुन्छ कसो हुन्छ भोलिको अवस्थाको बारे पनि मैले अलिकति केही जानकारी दिनेछु। सबैजनाले चाहिँ भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला, सो कमेन्ट पनि गरिदिनु होला। सो साथीहरू, हिजो शनिबार काठमाडौँ हामी खाली पनि गरिसकेर फर्किसक्यौँ। खाली चाहिँ भयो है, नजिक नजिकै रहेछ ठाउँ चाहिँ। अनि खाली चाहिँ गरिदियो, जो दोकान चाहिँ खुलेको थिएन, सो खाली चाहिँ गरिदियो। अहिले चाहिँ हामी यहाँ बालुवा लोड गरेर पनि पानी चुहिरहेको छ, देख्न सकिन्छ है, पानी चुहिरहेको छ बालुवा लोड गरेर। सो हामी यहाँ दाउन्ने चाहिँ ओह्रालोमा ब्रेक्स लाउनुको लागि चाहिँ आइपुगिसकेका छौँ। अहिले यता यो भाग चाहिँ पुरै पिच भएको छ। यता गाडीलाई चाहिँ के भयो है, यो भाग चाहिँ अझै लगभग 1-1.5 किलोमिटर माथिसम्म चाहिँ पिच भइसकेको छ। सो अब चाहिँ हामी हिँड्न पर्ने हुन्छ। म यहाँ ब्रेक आधा घन्टाभन्दा नि बढी लगभग सेलाइसकेँ, अब चाहिँ जान पर्ने हुन्छ। गर्मी एकदम छ। आज चाहिँ भाइ पनि नाइटा बनाउनुको लागि घरतिर गएको छ, बिहान घरतिर गएको थियो। सो आज म एक्लै छु। अब यहाँबाट 2 घन्टामा चाहिँ म घरसम्म पुग्छु होला सायद। गर्मी छ अलिकति, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। सो आइयो हिजो लगभग केरेसरमा साँझतिर आइपुगेको थियो, आएर त्यहीँ बस्छु। अनि बिहान चाहिँ माल कुटिसकेपछि बल्ल हामी नै हाम्रो ब्याकलोड चाहिँ प्रायः गिटी बालुवा नै हुन्छ। सो आज चाहिँ अब गिटी बालुवा लोड गरेर यहाँ ब्रेक चलाएर सो हिँड्न थालिसकेको छौँ। सो यस्तै छ अब भिडियो। खासै अब त्यस्तो उता भएको छैन। यो टिप अलिकति ब्याकलगै भयो भनौँ, किनभने गाडी बिग्रियो होइन। गाडी साडी बनाएर जाँदाखेरि आज 4 दिनको ट्रिप लागेको छ, 4 दिनमा आज हिँड्यो। सो अब आज खाली गर्न भ्याउँछु कि भ्याइँदैन, केटाहरूले खाली गऱ्यो भने ठिकै छ, नत्र भने भोलि चाँडै खाली गरेर चाहिँ लोड गर्नुपर्ने हुन्छ भन्दै अब हामी चाहिँ, म चाहिँ अब एक्लै छु, हामी भन्दा पनि है, अब म चाहिँ लाग्छु। सो भिडियोलाई चाहिँ हेर्नु होला, के कसो लाग्छ कमेन्ट पनि गर्नु होला। नेक्स्ट भिडियो राम्रो ल्याउने छु भन्ने बाचाको साथ आज चाहिँ म अब यो भिडियोबाट बाई हुन चाहन्छु। गर्मी एकदम छ है। सो है त अहिलेलाई भिडियो यहीँसम्म, बाई।